तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी नेपाल लगायत विदेशमा के के भइरहेको अपडेट्सहरू लिएर हजुरको दिनलाई शुभ बनाउन हामी आइसकेको छौँ। कार्यक्रममा स्वागत गर्दछौँ। म हजुरकै होस्ट प्रिया सिग्देल।
नमस्कार, मेरो नाम पवन आचार्य र गुड मर्निङ नेपाल तपाईँ कार्यक्रम यो चाहिँ आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ। यो जानकारी अब यहाँहरूलाई भइसक्यो होला, तैपनि हामी बेला बेला तपाईँलाई जानकारी गराइरहेको छौँ रिपिट। र यो संसारभरबाट अघि प्रियाले भने जस्तो तपाईँ यदि कार्यक्रम हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गर्नुपर्ने काम भनेको kantipurtv.com चाहिँ लगइन गर्न नबिर्सनुहोला।
र आजको मितिको पनि चर्चा गरौँ। आज 2082 साल असार 5 गते रहेको छ, जुन 19, 2025। आज थर्सडे बिहिबारको दिन रहेको छ भने आजको तिथिको कुरा गर्दाखेरि चाहिँ असार कृष्ण अष्टमी तिथि रहेको छ। दाइ, आजको बिहानी बिहिबार लगभग लगभग हामी हप्ताको अन्त्यमा नै आइरहेको छौँ र दाईको नयाँ सो पनि कान्तिपुरमा नै हामीले पौरखी पनि देखिरहेको छ। दाइ, how was the experience of doing this show?
यस्तो अब त्यस्तै अब हामी कहाँ अब हामी जहिले पनि ज्ञानको बारे बढी कुराकानी गर्छौँ, सिप चाहिँ हामी कम सिक्छौँ होइन।
हो,
र ज्ञान र सिपलाई ब्लेन्ड गरेर चाहिँ अगाडि बढ्न सक्यो भने त्यसले रोजगार पनि उत्पादन गर्ने, स्वरोजगार पनि हुने र उत्पादन र उत्पादकत्वसँग जोड्न सकिन्छ।
पक्कै पनि
र त्यो काम चाहिँ स्कुल लेभलबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ खासमा त्यो उद्देश्यका साथमा अब स्थानीय सरकारहरूसँग सहकार्य, त्यसै गरी यो टिबेटको क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरूसँगको सहकार्यमा चाहिँ तयार पारेको कार्यक्रम थियो र विभिन्न चाहिँ प्रदेशमा पनि गएर हामी त्यहाँ चाहिँ खिचेका थियौँ।
हो, हो, हो,
उहाँहरूले चाहिँ स्कुलमै पनि कसैले चाहिँ यो दुना टपरी बनाउन लाउने, कसैले राडीपाठी बुन लाउने, कसैले अब चाहिँ नगरपालिकाहरूले चाहिँ हुन्छ नि अब एकल महिलाहरूलाई जम्मा गरेर समूह बनाएर उहाँहरूलाई चाहिँ आय आर्जन गर्न लाउने भनेर यो केही न केही राम्रो काम भइरहेछ, त्यसलाई चाहिँ अलिकति सराहना गर्नुपर्छ भन्ने हिसाबले हो।
हो, पक्कै पनि दाइ, हामीले भोकेसनल ट्रेनिङको कति चर्चाहरू गरिरहेको हुन्छौँ, तर त्यो गरिसकेपछि त्यसको सर्टिफिकेसन हामीले कति एक्सपिरियन्स बनाइरहेको हुन्छौँ, तर त्यो एक्सपिरियन्सलाई चाहिँ केले ब्यालेन्स गर्छ त, के छ त हामीसँग प्रुफ भन्दाखेरि हामीलाई विभिन्न सर्टिफिकेसन्सहरू पनि चाहिरहेको हुन्छ र त्यो सर्टिफिकेसन कहाँ जाने, कसरी लैजाने को हामीमा अवेरनेस कम भएको बेला टिभेट जस्तो प्रोग्राम्सहरूले चाहिँ धेरै सहज पनि बनाउँछ। टिभेट जस्तो सर्टिफिकेसनले चाहिँ हरेकलाई एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ हामीले चाहिँ कसरी समाजमा चाहिँ सिप रोजगारलाई पनि एक तरिकाले व्यवस्थित कसरी गर्ने सक्छौँ भन्ने कुरालाई हाइलाइट पनि गरेर आउँछ र एकदम यसमा अवेरनेस पनि दाइ तपाईँले भने जस्तो निकै कम छ र यसमा अझै अवेरनेस गर्न सक्यो भने हामीले बनाइरहेको रिसोर्सेस, हामीले बनाइरहेको एक्सपिरियन्सेसलाई चाहिँ सर्टिफाइड चाहिन्छ र एक्सपिरियन्स गर्न भइरहेको छ। दाइ यति मल्टिटास्क गरिरहनु भएको छ, यति सबै चिज म्यानेज गर्नु भइरहेको छ, सो बिहिबारको दिनमा चाहिँ हामीले चाहिँ सबै चिज कसरी म्यानेज गर्ने पनि तपाईँले अलिकति हामीलाई चाहिँ बिहानी सुरुवात दिनु पर्यो।
होइन, त्यस्तो त होइन, प्रायोरिटी भन्ने हुन्छ खासमा होइन।
हो ओ
मान्छेले भन्छ नि मसँग समय छैन भन्छ, समय सबैसँग हुने 24 घन्टा नै हो क्या।
ओ
अब उसले के कुरामा चाहिँ बढी फोकस गर्ने अथवा केलाई प्रायोरिटीमा राखेर काम गर्ने अनि कसलाई समय दिने नदिने भन्ने चाहिँ त्यो व्यक्तिले आफैले डिसाइड गर्ने कुरा हो होइन। समय सबैसँग 24 घन्टा हुन्छ,
सो त यति धेरै टाइम तपाईँ हुन्छ नि लाइक काममा दिइराख्दाखेरि फ्यामिलीको लागि टाइम हुन्छ?
हुन्छ, किन नहुनु।
Okay, that is what is multitasking all about, होइन र?
म हुन्छ, जस्तो म के अरे म चाहिँ छोरालाई पिकअप ड्रप गर्ने म आफै जान्छु होइन।
ए
अब त्यो कहिलेकाहीँ मात्रै हुन भयो भने अब यो चाहिँ मलाई त्यो समय हुन्न, यस्तो हुन्न भन्ने चाहिँ त्यो बहाना मात्रै हो कि खासमा चाहिँ।
ओ हो दाइ, धेरैजनाले चाहिँ मेरो एकदम करियर बनाइरहेको छु, म बिजी छु, मसँग टाइम छैन भन्छ नि परिवारहरूको लागि, त्यो
त्यो त म बिल्कुलै मान्दिनँ। म किन मान्दिनँ भने नि प्रिया, जस्तो अब अहिले हामी कार्यक्रम गरेका छौँ, कुरा गरेका छौँ होइन, अब ल मैले चाहिँ बोल्न सब पुग्यो, मलाई अब सास फेर्छु भनेर त हामी भन्दैन नि, त्यो साइमल्टेनियस भएर आउँछ कि त्यो चाहिँ होइन।
हो exactly. Oh, that is so beautifully said दाइ। हो, सबै चिज साइमल्टेनियस र ब्यालेन्स र प्राथमिकता भनेको कुरा सबै म्यानेजमेन्टको कुरा हो। त्यो हामीले यदि गर्न सकेनौँ र कसैले तपाईँलाई चाहिँ म बिजी छु, म एकदमै केहीमा लागिरहेको छु भने तपाईँ खासै प्राथमिकतामा पर्नु हुँदैन भन्ने कुरा झल्काउँछ।
पर्नु भएन।
तर दाइ प्राथमिकताको कुरा गरिराख्दाखेरि बिहानीलाई अब यो अपडेट सँगसँगै सुरु गर्न निकै महत्त्वपूर्ण हुन्छ, किनकि यो जोडिएको छ खेलसँग र खेलसँग पनि सबसे महत्त्वपूर्ण जब नेपालको खेलहरू हुन्छ त्यसमा हामी यसै पनि उत्साह, एकदमै उत्साह तरिकाले नै यसलाई सेयर गर्नुपर्ने हुन्छ। र हिजो भएको खेलबाट नै चर्चा गरौँ, किनकि हिजो भएको खेल भइसकेपछि अब आज नेपालको पनि खेलहरू हुँदैछ दाइ। हिजो चाहिँ स्कटल्यान्डमा अहिले चलिरहेको चाहिँ त्रयोदशी T20 cricket श्रृङ्खलामा चाहिँ स्कटल्यान्ड भर्सेस नेदरल्यान्ड्सको दाइ खेल भएको थियो, जहाँ चाहिँ नेदरल्यान्ड्सले चाहिँ घरेलु टोलीलाई हराएको छ, स्कटल्यान्डलाई हराएको छ। र हिजो भएको खेलमा नेदरल्यान्ड्सले घरेलु टोली स्कटल्यान्डलाई चाहिँ दाइ 17 रनले हराउन सफल भएको छ।
र यो ट्राई सिरिजमा नेदरल्यान्ड्सले हिजो दिएको 179 रनको लक्ष्य चाहिँ स्कटल्यान्डले पछ्याउँछ जस्तो लागेको थियो, तर ऊ मात्रै 181 रनमा समेटियो। र अब यो अहिले स्कटल्यान्ड नेदरल्यान्ड्स नेपाल बिच ट्राई सिरिज भइरहेको छ। हामीले पनि भनिसक्यौँ कि अब खासमा पहिलो खेलमा चाहिँ स्कटल्यान्डले नेदरल्यान्ड्सलाई हराएको थियो होइन।
हो,
अब त्यसको बदला हिजो नेदरल्यान्ड्सले लियो भन्दा पनि हुन्छ खासमा होइन।
पक्कै पनि।
र त्यतिखेर चाहिँ स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले पराजित गरेको थियो र 3 खेलमा 2 जित निकालेर नेदरल्यान्ड्स अहिले तालिकाको शीर्ष स्थानमा छ, 4 अङ्कमा छ।
हो
त्यसपछि दोस्रोमा स्कटल्यान्ड छ भने नेपाल चाहिँ 2 खेल 3मा चाहिँ नेपालले एउटा जित्यो एउटा हार्यो होइन।
हो
त्यस कारणले गर्दाखेरि पनि आजको म्याच नेपाल र नेदरल्यान्ड्स बिचको जुन हुँदैछ त्यो चाहिँ अस्तिको जस्तो नहोस् भन्ने हामी आशा गरौँ होइन।
हो
किनभने मलाई त मेरो हुन्छ यो मुटु नै बाहिर निक्लेला जस्तो भएको थियो कि सुपर ओभरमा जाँदाखेरि होइन।
हो ओ एक्ज्याक्टली दाइ, I think नेपालको हरेक खेल अहिले त्यस्तै भइरहेको छ, जित्ला कि नजित्ला सुपर ओभरमा पुगिराख्दा र लगभग सुपर ओभरमा जान्छ भन्दाखेरि पनि हामीले जितिरहेको पनि अवस्था भइरहेको छ। सो त्यो भएको भएर अब आजको खेल के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। सो आजको चाहिँ नेपाल र नेदरल्यान्ड्स खेल्दैछ दाइ। नेपालको हेर्ने हो भने खेल चाहिँ ग्लासगोमा नेपालको चाहिँ समयअनुसार हेर्ने हो भने 7:45 बजे खेल सुरु हुन्छ र नेपालले आफ्नो चौथो तथा अन्तिम खेल भने भोलि चाहिँ घरेलु टोली जुन स्कटल्यान्ड छ उनीहरूसँग खेल्नेछन् दाइ।
स्कटल्यान्डसँग।
र टिम टोलीले चाहिँ डबल राउन्ड रबिनमा खेलिरहेको र एकअर्कासँग चाहिँ प्रतिस्पर्धा गरिसकेपछि चाहिँ हामीले चाहिँ सर्वाधिक अङ्क जुन टोलीको हुन्छ त्यहीले नै यो श्रृङ्खलाको चाहिँ विजेता पनि हुनेछ। र आज नेपालको खेलको लागि, नेपाली टिमको लागि हामी धेरै शुभकामना विशेष दिन चाहन्छौँ अलरेडी नै, किनकि भोलि पनि नेपालले खेल जित्यो भनेर चाहिँ हामी बिहानी सुरु गर्न चाहन्छौँ दाइ।
र फेरि अब नेपालले आज कस्तो प्रतिस्पर्धा गर्छ भन्ने कुराले फेरि लास्ट म्याचमा पनि जित्यो भने त हामी च्याम्पियन भइहाल्यौँ होइन।
हो, एक्ज्याक्टली दाइ।
अरू भएन भने पनि कम्तीमा प्रतिस्पर्धात्मक हिसाबले जुन खालको नेपालले अब हुन्छ, अब नेपाली क्रिकेटको समर्थक हुनलाई गाह्रो छ कि खासमा पनि होइन, किनभने एकदम लास्ट मोमेन्ट लास्ट बलमा गएर डिसाइड हुने खालको चाहिँ हुन्छ होइन।
हो, एक्ज्याक्टली दाइ।
अनि त्यतिखेरसम्म चाहिँ एकदम चाहिँ धेरै ब्लड प्रेसर हाई हुने पनि चाहिँ अवस्था रहेको छ। र आज चाहिँ आशा गरौँ कि त्योसम्म नजाओस् र खास अब रोमाञ्चक बनाउनु त्यसो गरे हो कि भनेर भन्ने खालका टिक्का टिप्पणीहरू आउँछन् होइन, त्यो हुँदैन, त्यो सक्दैन।
तर सक्दैन त, हाम्रो मुटु कमजोर छ।
अब समान 4 अङ्क छ दुईवटा टिमको, नेदरल्यान्ड्स स्कटल्यान्ड।
हो
अब हामीसँग चाहिँ एउटा मात्रै जितेर 2 अङ्क छ, अब तर हामीसँग दुईवटा खेल खेल्न बाँकी छ।
हो,
त्यस कारणले गर्दाखेरि पनि आशा गरौँ कि आज नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि नेपालले जुन खालको पहिलो खेलमा चाहिँ थर्ड सुपर ओभरमा पुगेर डिसाइड भएको थियो, त्यतिको रोमाञ्चक चाहिँ त्यतिको होस् तर सुपर ओभरमा नजाओस् भन्ने मात्रै कामना गर्छु।
सुपर ओभरमा नजाओस्, नेपालले जितोस्। नेपाली दर्शकको प्रार्थना जुन नेपाली खेलाडीहरूको लागि छ त्यो चाहिँ रङ पनि लिएर आओस्, किनकि खेलमा लकले पनि धेरै ठुलो साथ दिइरहेको हुन्छ। खेलाडीहरूको एकदमै राम्रो स्ट्राटेजी, खेलमा चाहिँ नेपाली दर्शकहरूको नि माया लुकेको हुन्छ, त्यो माया देखि पनि रहेको हुन्छ, हामीले देखि पनि रहेको छौँ। र आज बेलुका पनि हुन लागेको खेलमा नेपाली दर्शक सहित एकदमै भव्यतासँग नै हेर्ने हो भने नेपाली खेलाडीलाई सपोर्ट गर्न चाहिँ नेपाली दर्शक पुगिरहेको यो दाइ अवसरलाई पनि हामीले चाहिँ धन्यवाद पनि भन्नुपर्छ, किनकि बाहिर विदेशमा आफ्नो कति धेरै कमिटमेन्ट्स हुन्छ, कति धेरै चिज भइराख्दाखेरि पनि नेपाली खेलहरूलाई गएर सपोर्ट गरिदिइरहनु भएको छ, क्रिकेटर्सलाई सपोर्ट गरिरहनु भएको छ भनेपछि दाइ नेपाली क्रिकेट क्षेत्रको चाहिँ कतिसम्म चाहिँ इम्प्याक्ट भइसकेको छ इन्टरनेसनली भन्ने कुरा पनि, इन्टरनेसनल जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँसम्म पनि कस्तो राम्रो इम्प्याक्ट भएको देखिरहन चाहन्छौँ।
हो
बाहिर नेदरल्यान्ड्स र स्कटल्यान्डको सपोर्ट त्यति छैन होला जति चाहिँ कम्बाइन एक्लै नेपालको मात्रै देखिरहेको छ।
हो नि,
यसले गर्दाखेरि पनि नेपालको खेल हेर्न अझै हामी चाहिँ एकदमै यो रोचक पनि हुन्छ। पक्कै पनि नेपाली टिमलाई धेरै विशेष दिँदै दाइ अब अर्को एकदमै महत्त्वपूर्ण चर्चा पनि गरौँ दाइ। हामी विभिन्न प्रिमियम लिग्सका कुरा गर्छौँ, इन्टरनेसनल लिग्सहरूका कुरा गर्छौँ र यो इन्टरनेसनल लिग्सहरू जब पनि हुँदाखेरि चाहिँ कोही पनि एउटै नेपाली खेलाडी चाहिँ त्यो लिगमा पर्न सफल भयो भने, ड्राफ्टमा पनि नाम आउन सक्यो भने हामीहरूले एक्साइटेड पनि हुन्छौँ। यो अलिकति महत्त्वपूर्ण नै, स्पेसली क्रिकेटमा पनि हेर्ने हो भने दाइ, किनकि ड्राफ्टमा आउनु भनेको चाहिँ कतै न कतै ती खेलाडीहरूले चाहिँ इन्टरनेसनल रेकग्निसन आफ्नो लागि पाइ पनि रहेको अवस्था देखिरहेको छ र त्यस्तै नै हामीले चाहिँ अब चर्चा गर्नुपर्ने हुन्छ बिबिएलको।
हो नि,
बिबिएल भनेको चाहिँ बिग बस लिग हुन्छ, जुन बिग ब्यास लिग चाहिँ अस्ट्रेलियामा हुँदैछ दाइ, र त्यसको लागि केही नेपाली खेलाडीहरू चाहिँ ड्राफ्टको लागि पनि सेलेक्ट भएको छन् दाइ, उहाँहरूको चर्चा गरौँ।
ब्यास हो। र ड्राफ्टमा यसअघि परेर खेलिसकेका खेलाडी चाहिँ सन्दीप लामिछाने हुन्।
हो
सन्दीप लामिछाने पछि यो पटकको ड्राफ्टमा 6 जना सन्दीप सहित 6 जना अटाएका छन्। देव खनाल, अन्डर 19मा उनको राम्रो प्रदर्शन रहेको थियो। आरिफ शेखको बारेमा कुराकानी गर्नु परेन हामीले होइन।
हो,
अर्जुन साउद, विपिन शर्मा र शेर मल्ल। विपिन शर्माको बारेमा कुराकानी गर्ने हो भने विपिन शर्मा चाहिँ नेपालको पहिलो संस्करणको जुन हामीले एनपिएल आयोजना गऱ्यौँ अथवा हेऱ्यौँ हामीले, त्यसको चाहिँ इमर्जिङ प्लेयर अफ the चाहिँ एनपिएल अथवा त्यो टुर्नामेन्ट भएको खेलाडी हुन् होइन।
हजुर, एक्ज्याक्टली दाइ।
कर्णाली याक्सबाट खेल्छन् उनी विपिन शर्मा। उनी जति राम्रो खेल्छन् त्यति राम्रो जोक पनि क्र्याक गर्छन् कि
वाउ दाइ, त्यो चाहिँ I was not अवेर, तर पक्कै पनि खेलाडीहरूको डिफ्रेन्ट पर्सनालिटिज देख्न पाउँदा एकदम दङ्ग चाहिँ लाग्ने रहेछ दाइ।
होइन।
सन्दीपले पनि यसअघि मेलबर्न स्टार्स र हर्बर्ट हर्किन्ससँग चाहिँ समान दुई संस्करण चाहिँ बिबिएल पनि खेलिसकेको छन् दाइ। र बिबिएलमा चाहिँ 43वटा खेल हुँदैछ र खेल खेल खेल्दैमा चाहिँ सन्दीपको नाममा चाहिँ 48 विकेट पनि रहेको थियो दाइ।
48
र सन्दीप र ललित राजवंशीको हेर्ने हो भने गएको संस्करणमा चाहिँ बिबिएलको ड्राफ्टमा चाहिँ सहभागी भए पनि उनीहरूले कुनै पनि टोलीले चाहिँ उनीहरूलाई त्यतिखेर भित्राएनन् दाइ। सो अब यो वर्षको ड्राफ्ट आज हुँदैछ। अब यो ड्राफ्टमा चाहिँ को खेलाडीहरू चाहिँ अघि टिममा आउँछन् आउँदैन भन्ने कुरा चाहिँ आज थाहा हुन्छ।
र यो वर्षको ड्राफ्टमा 19वटा देशका चाहिँ 440 खेलाडी चाहिँ अटाएका छन् र त्यसमध्येमा अब टिम्सहरू लिनेछन् र Adelaide Strikers, Brisbane Heat, Hobart Hurricanes, Melbourne Renegades, Melbourne Stars, Perth Scorchers, Sydney Sixers र सिडनी थन्डर्स गरी 8वटा टिमको चाहिँ सहभागिता रहेको छ। र आशा गरौँ 6जना खेलाडीहरू 6वटा टिममा परिदिँदा हाम्रो कति चाहिँ खुसी हुन्थ्यो होइन।
पक्कै पनि दाइ। ल, यो लिग्सहरूको कुरा गर्दा म त अलरेडी नेपाल प्रिमियर लिगलाई भर्खर सकिया जस्तो लाग्छ, कहिले अर्को संस्करण सुरु हुन्छ भन्ने पनि एक्साइटमेन्ट भइसक्यो। That is the impact of Premier Leagues around the world. र लिग्सको अब चर्चा गरिसकेपछि अब अर्को निकै महत्त्वपूर्ण चर्चा जुन हाम्रो हरेक दिनको गतिविधिलाई यसले इम्प्याक्ट गरिरहेको हुन्छ। हामीले अब बिस्तारै दाइ काठमाडौँको सहर होस् या विभिन्न ठाउँबाट हेर्छ, हामीले चाहिँ मौसमी प्रणाली अब अलि एक्टिभ सक्रिय भएको अवस्था देखिरहेको छौँ। र सक्रिय भए सँगसँगै चाहिँ दाइ विभिन्न हामीलाई चाहिँ रिपोर्ट्स अपडेट्सहरू पनि आउँछ कि अब हामीले चाहिँ प्री मनसुनलाई या मनसुनभित्र सँगसँगै चाहिँ हामी कतिसम्म चाहिँ कसियस र प्रिभेन्टिभ मेजर्स लिनुपर्छ भन्ने खबरहरू आइराख्दाखेरि यो मौसमसँगै जोडिएको खबर छ, जहाँ चाहिँ सिन्धुपाल्चोक नदीको आसपासको बासिन्दालाई चाहिँ अलरेडी नै सतर्कता अपनाउनको लागि चाहिँ मौसम विभागले चाहिँ आग्रह पनि गरिसकेको छ।
र गए अब असार 3 गतेदेखि 7 गतेसम्म चाहिँ अब सिन्धुपाल्चोकको अझ माथिल्लो भागमा जहाँ चाहिँ चिनको भूभाग पर्छ होइन, र त्यहाँ चाहिँ एकदम धेरै वर्षा आउने सम्भावना देखिएका कारणले गर्दाखेरि र त्यसपछि त्यहाँबाट हुने वर्षाको बहाव अथवा त्यसपछि त्यसले चाहिँ खोलामा नदीहरूको चाहिँ सतह वृद्धि हुन सक्ने र त्यसले बाढीको पनि सङ्केत गर्न सक्ने भएको कारणले गर्दाखेरि नदी तटीय क्षेत्रमा र विशेष गरी सिन्धुपाल्चोकको तटीय क्षेत्रमा चाहिँ बसोबास गर्ने, अब काभ्रे पलाञ्चोक पनि भनेको छ भन्न चाहिँ होइन, र पछिल्लो समय त सिन्धुलीसम्म पनि त्यसले चाहिँ अब असर गर्न सक्छ भनेको कारणले गर्दाखेरि ती क्षेत्रका बासिन्दाहरूले चाहिँ अलि बढी सतर्कता अपनाउन विशेष गरी र यो चाहिँ अब खासमा मौसम विभाग, जल तथा मौसम विज्ञान विभागले पनि भनेको छ र नोटिस निकालेको पनि छ र त्यसपछि हरेक जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले आफ्नो हिसाबबाट चाहिँ सूचना पनि जारी गरेका छन्।
हो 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 दाइ। र यो नोटिस पनि निकालेको छ। हो,
र यसमा खासमा विशेष गरी सुनकोशी र भोटेकोशी नदीका क्षेत्रहरूमा चाहिँ अलिक बढी सावधानी अपनाउनु पर्छ भनेर भनेको छ होइन प्रिया।
को रिभर। हो हजुर दाइ,
भोटेकोशी गाउँपालिका, बाह्रबिसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा साँगाचोक गढी नगरपालिकामा चाहिँ जोखिम बढी हुनसक्छ भनेर चाहिँ अनुमान गरिएको छ, प्रक्षेपण गरिएको छ। र ती क्षेत्रका बासिन्दाहरू र विशेष गरी तटीय क्षेत्रमा बस्ने र नदी आसपास रहने बस्तीहरूमा चाहिँ अझ बढी सावधानी अपनाउनलाई हामी आग्रह पनि गर्छौँ। पानी परेको छैन, अब पानी परेपछि देखा जाएगा भन्ने खालको होइन कि पहिला नै हामीलाई पूर्व अनुमान भइसकेपछि त त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ कि।
हो, प्रिपेयर्डनेस चाहिन्छ पक्कै पनि दाइ। र current satellite and weather analysis हेर्ने हो भने पनि हामीले चाहिँ जुन ठाउँमा भलनरेबल ठाउँमा चाहिँ पानीको जुन रेन मनसुन जुन छ एक्टिभ भए पनि यो चाहिँ एकदमै पोर टु मोडरेट लेभलसम्म नै रहेको फेजमा रहेको छ भनेर भनेको छ, जसले गर्दा चाहिँ लाइट टु मोडरेट रेनफल वर्षाको अपेक्षा गरेको छ। तर सडन चेन्जेस दाइ, जतिखेर पनि यो वेदर चाहिँ चेन्ज हुन सक्ने, जसले चाहिँ वेदर र सँगसँगै चाहिँ फ्लड रिलेटेड एक्टिभिटिज पनि बढाउन सक्ने, फ्लड रिलेटेड हजार्ड्स पनि बढाउन सक्ने अपेक्षा गरेको कारणले गर्दाखेरि पनि डिपार्टमेन्टले चाहिँ रियल टाइम मोनिटरिङ र रेगुलर अपडेट्स पनि पब्लिक सेफ्टीको लागि निकालिराख्ने भन्ने पनि यो नोटिसमा लेखिएको छ दाइ। जसले गर्दाखेरि चाहिँ हामीलाई पक्कै पनि दाइ रियल टाइम मोनिटरिङ र अब त्यसको तयारी कसरी हुनुपर्छ भन्ने कुरालाई चाहिँ एकदम प्राथमिकता पनि दिनुपर्ने हो। र दाइ सँगसँगै चाहिँ के पनि हुन्छ भनेर भन्दाखेरि अब चाइनाबाट नै हामी चाहिँ अब आइरहेको भनेपछि चाहिँ चाइनाको चाहिँ हामीले चाहिँ क्रस बोर्डर कोलाबोरेसन पनि कसरी गर्न सक्छौँ, चाहिँ चाइनामा चाहिँ कसरी चाहिँ अपस्ट्रिम रेनफलहरूको डाटाहरूलाई चाहिँ चाहिँ कसरी प्रयोग गर्न सक्छौँ, जो चाहिँ त्यसले गर्दा हामी यदि भल्नरेबल र इम्प्याक्टफुल पोजिसनमा छौँ भने हामीले अझै प्रिभेन्टिभ मेजर्स लिनको लागि चाहिँ हामीसँग चाहिँ अझै एउटा चाहिँ क्रस बोर्ड डाटा पनि हुन्छ भन्ने कुरालाई पनि हाइलाइट पनि सँगसँगै चाहिँ पक्कै गर्न सकिन्छ। किनकि दाइ प्रिभेन्टिभ मेजर्स आउनको लागि चाहिँ हामीले चाहिँ मौसममा आइरहेको चेन्जेस, वेदरले फ्लडले आइरहेको चेन्जेसमा चाहिँ जति प्रिपेयर हुन्छु भन्दाखेरि पनि वेदर कतिखेर गएर चेन्ज हुन्छ भन्ने कुरा अनुमान गर्न गाह्रो हुन्छ। तर सतर्क अपनाउनको लागि स्पेसली भल्नरेबल ठाउँहरूलाई चाहिँ फ्यामिलिजहरूलाई चाहिँ अलरेडी नै कसियस हुनुपर्छ र कसियस तरिकाले नै तपाईँहरू चाहिँ प्रिभेन्टिभ मेजर्स लिनलाई चाहिँ अहिलेदेखि अनुरोध र सँगसँगै कार्यहरू पनि सुरु चाहिँ अग्रेसिभली नै गर्न सक्यो भने चाहिँ हामीले मेबी केही नभएको भने ड्यामेज कन्ट्रोल गर्न सक्छौँ कि भन्ने अनुमान पनि हो।
र यो हाम्रो जल तथा मौसम विज्ञान विभागले मात्र होइन, जस्तो यो चीनको तिब्बत क्षेत्र पर्छ जहाँ चाहिँ भोटेकोशी नदीको जलाधार क्षेत्र पनि भन्ने गरिन्छ होइन, र त्यहाँ चाहिँ बढीभन्दा बढी वर्षा हुने भनेर चाहिँ त्यहीँको चाहिँ प्रक्षेपण आयो र त्यो खबर चाहिँ अब तिब्बत प्रहरीले यता नेपालतर्फ दिएपछि अनि त्यसपछि हामी कहाँ पनि त हुन्छ नि अब त्यो मौसमविदहरू छन्, उहाँहरूले फोरकास्ट पनि गर्नुहुन्छ, प्रत्येक 72 घन्टाको चाहिँ फोरकास्ट पनि आइरहेको हुन्छ होइन।
हजुर,
र त्यसमा चाहिँ अब तिब्बतमा बढी पानी पर्न सक्ने भइसकेपछि त्यसको प्रभाव त सिधै पानी बगेर त यतै आउने हो, त्यस कारणले गर्दाखेरि त्यसको प्रभाव हामी कहाँ टटकारो रूपमा देखिन्छ, स्पष्ट रूपमा देखिन्छ, प्रष्ट हुन्छ भनेर नै अलिकति सतर्कता अपनाउन भनिएको हो।
हो, पक्कै नै
र फेरि सतर्कता अपनाउन भनेर चाहिँ सूचना जारी गरेर मात्रै होइन, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने बारेमा चाहिँ स्थानीय तह र त्यसै गरी विशेष गरी जिल्लामा पनि यो चाहिँ विपद कार्यालयहरू हुन्छन्, उनीहरूले पनि यसो गर्ने यसो नगर्ने भनेर चाहिँ आफ्ना नागरिकहरूलाई सुसूचित गर्नुपर्ने काम चाहिँ अब सुरु गर्नुपर्छ।
हो, पक्कै पनि दाइ। कम्युनिटी लेभल अवेरनेस, प्रिपेयर्डनेस र सँगसँगै चाहिँ स्विफ्ट हामीले चाहिँ कसरी एकदमै छिटो चाहिँ लोकल रेस्पोन्स मेकानिजम्सलाई चाहिँ स्ट्रङ बनाउँछौँ भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। किनकि हरेक वर्षमा आउनुपर्ने चर्चा यहीँ नै आएर कहाँ पनि एकदम विवाद हुन्छ भन्दाखेरि हाम्रो चाहिँ लोकली चाहिँ हामीले कसरी चाहिँ रेस्पोन्स मेकानिजमलाई स्ट्रङ बनाइरहेको छौँ, त्यो कतै न कतै ढिलाइ भइरहेको कारणले गर्दाखेरि ड्यामेजेसहरू अझै ठुलो भइरहेको अवस्थाहरू पनि आइरहेको हुन्छ। त्यही भएर हाम्रो सम्पूर्ण दर्शकहरू लगायत यी ठाउँहरूमा जुन स्पेसली चाहिँ यो भल्नरेबल ठाउँ हामीले जुन अहिले कुरा गरिरहेको छौँ, भोटेकोसीहरूको कुरा गरिसक्यौँ दाइ, जुन ठाउँहरूको कुरा गरिरहेछौँ, यदि त्यो ठाउँमा हजुरहरू बसिरहनु भएको छ भने एकदमै आफै प्रिभेन्टिभ मेजर्स लिएर र अल्टरनेटिभ के हुन्छमा चाहिँ अहिलेदेखि नै आफै नै सतर्क हुनु भएन र सरकारको मात्रै भरमा बसिराख्नु भयो भने हामीलाई गाह्रो हुन्छ। तर दाइ सरकारको दायित्व यहीँनिर हुन्छ, किनकि मनसुनको इम्प्याक्ट हामीले हरेक वर्ष चर्चा गर्छौँ। अझै पनि मनसुनले गरेको बिगारेको गत वर्ष भएको मनसुनको इम्प्याक्ट्सहरूको अझैसम्म पनि हामीले चाहिँ त्यसको चाहिँ कुनै तरिकाले व्यवस्था गर्न नसकिरहेको अवस्था, बाटोहरू अझै पनि बिग्रिरहेको अवस्था, ब्रिजहरू पुलहरू अझै पनि नबन्न सकेको अवस्था र फ्यामिलीहरूलाई रिइस्टाब्लिस गर्न नसकेको अवस्था हामीले देखि नै रहेको छौँ। अर्ली मोनिटरिङ सिस्टम भनेको नै हामीले चाहिँ अर्ली प्रिपेयर्डनेसलाई चाहिँ कसरी प्राथमिकता दिन्छौँ भन्ने कुरालाई नै ध्यानमा राखेर यो मोनिटरिङ सिस्टम्सहरू पनि हुन्छ। त्यही भएर चाहिँ आम जनतालाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ स्थानीय प्रदेश सङ्घीय सरकारले चाहिँ दाइ एकदमै यो मनसुनलाई चाहिँ अलिकति पनि लाइटली नलिकन एकदम सिरियसली नै काम गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ यो मेसेज र आह्वान पनि हुन्छ।
र सिरियसली काम गर्यो भने के हुन्छ भन्ने कुरा उदाहरण पनि नेपालमा देखिसकेको छ नि त होइन।
पक्कै पनि दाइ,
र सिरियसली कोही व्यक्ति सङ्घ संस्थाले काम गर्दाखेरि चाहिँ त्यसले त्यो कामको प्रभाव चाहिँ विश्वभर हुन्छ र विश्वभर नै आफ्नो कामको प्रभाव हुने र नेपाललाई पनि चिनाउन सक्ने चाहिँ एउटा उदाहरण पनि बन्दो रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले सुर्खेतको वीरेन्द्रनगरमा सञ्चालनमा रहेको कोपिला भ्याली स्कुलले पनि देखाएको छ नि त।
स्कुलको पक्कै पनि दाइ, कोपिला भ्याली स्कुल आफैमा आजको समयमा एजुकेसन चाहिँ कसरी चेन्ज हुनुपर्छ, traditional way of learning, teaching र स्टुडेन्ट टिचर्सको एक्सपिरियन्स कसरी डिफ्रेन्ट हुनुपर्छ भनेर डिफ्रेन्ट डिफ्रेन्ट गतिविधिले चाहिँ जहिले पनि कोपिला भ्याली स्कुल चर्चामै रहिरहेको थियो र फेरि चर्चामा आएको छ। किन भनेर भन्दाखेरि चाहिँ ग्लोबल रेकग्निसनको चाहिँ लिस्टमा लिस्टेड भएको छ top 10 schools world wide, जुन चाहिँ अन्डर चाहिँ environmental action category world best school prizes 2024 को 2025 को टाइटलको अन्तर्गतमा चाहिँ दाइ इन्भाइरोमेन्ट एक्सन क्याटेगोरीमा चाहिँ टप 10 स्कुलमा चाहिँ कोपिला भ्याली पढ्न सफल भएको छ। यो चाहिँ स्पेसली यो चाहिँ कसले अर्गनाइज गर्छ भनेर भन्दा चाहिँ UK based education platform T4 Education organize गरिरहेको हुन्छ। र कोपिला भ्याली स्कुलको कुरा गर्ने हो भने चाहिँ दाइ कोपिला भ्याली स्कुल चाहिँ it's founded by CNN hero Maggie Doyne, जो चाहिँ अमेरिकन फिलोन्थ्रोपिस्ट र सँगसँगै चाहिँ उहाँले चाहिँ यो स्कुलमा चाहिँ इन्भाइरोमेन्ट सस्टेनेबिलिटी र लाई चाहिँ एजुकेसन मोड्युलमा कसरी ल्याउन सकिन्छ भन्ने काममा चाहिँ उहाँले काम गरेको भएर स्कुल त्यसरी त्यही कारणले गर्दा पनि एकदमै स्टुड आउट गरिरहेको छ। र क्लाइमेट एक्सन चाहिँ हाम्रो लागि जीवनको चाहिँ कोर पार्ट र एजुकेसनको चाहिँ कोर पार्ट अफ करिकुलम र सँगसँगै डेली प्र्याक्टिसलाई चाहिँ उहाँले चाहिँ क्लाइमेट एक्सनलाई पनि सँगसँगै ल्याएको भएर पनि उहाँको स्कुल भ्याली चाहिँ एकदमै स्ट्यान्ड आउट गरेको कारणले पनि टप 10मा पर्न सफल भएको छ दाइ।
र अचम्मको कुरा के पनि हो भने, जस्तो अचम्म अथवा राम्रो कुरा चाहिँ अब म्यागी डोइनले सञ्चालन गरेको कोपिला भ्याली स्कुल हो, सन् 2015को CNN hero भनेर अघि प्रियाले भनिसक्नुभयो उहाँलाई।
हजुर,
र अर्को कुरा के भने 2010मा झन्डै झन्डै 200 बालबालिकाबाट सुरु गरेको हो त्यो होइन।
हो
र अहिले आएर 15 वर्षको बिचमा त्यसलाई चाहिँ हुन्छ नि अब त्यसको 5 वर्षमा CNN hero बन्न सफल, त्यसपछि त्यसको अर्को 10 वर्षमा चाहिँ वर्ल्डको टप 10 स्कुलमा, त्यसमा चाहिँ पर्यावरण र वातावरणसँग जो चाहिँ जोडिएको कुरा भनेपछि यो अझ गजब छ।
हो हो
र फेरि त्यो विद्यालय परिसरमा चाहिँ त्यो प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेछ, प्लास्टिक प्रयोग गर्दैन क्या होइन।
हो, पक्कै पनि
र अर्को त्यो राम्रो। अनि अर्को भने चाहिँ जस्तो पर्यावरण जलवायु भने के हो भन्ने बारेमा उनीहरू कोर्स बुकमा मात्रै पढ्दैनन् क्या, आफू क्लासरुमभन्दा बाहिर चाहिँ निस्केर अनि पर्यावरण के हो, वातावरण के हो, यसो माटोको महत्त्व के छ, माटो संरक्षण कसरी गर्ने भन्नेदेखि लिएर यो हुन्छ नि त्यो जरामा जाने भनेर भन्छ नि हाम्रो पूर्वीय दर्शनले हो, त्यो जरातिर फर्काउने काम पनि गरिरहेको छ प्रकृतिसँग क्या।
हो हो। सो हामीले गरिरहेको एक्टिभिटिजलाई नै डेली एक्टिभिटिज, नेपालमा हामी चाहिँ फार्मिङको कुरा गर्छौँ। नेपाल एउटा यस्तो देश हो जहाँबाट चाहिँ मान्छेहरूले चाहिँ नेचरबाट लर्न गर्न सक्ने, नेचरलाई हिल कसरी गर्न सक्ने, माटोको हाम्रो इम्पोर्टेन्स कस्तो हो भन्ने कुरा मजाले चाहिँ हामीले चाहिँ विश्वभरि पनि सिकाउन सकिरहेको छौँ र त्यही चिजलाई नै हामीले इन्टिग्रेट गरेर हाम्रो करिकुलम र एजुकेसनमा लिएर आयो भने चाहिँ यसले चाहिँ नेपाललाई पनि हाइलाइट गर्दो रहेछ। र जुन टिफो एजुकेसनको कुरा गरिसक्यो भने उहाँले चाहिँ अनर गर्न लागेको छ पाँचवटा विधामा। पाँचवटा विधा के के छन् त भन्दाखेरि community collaboration, environmental action, innovation, overcoming adversity र सँगसँगै चाहिँ सपोर्टिङ हेल्दी लाइफ्सको चाहिँ यो पाँचवटा क्याटेगोरिजमा चाहिँ दाइ 50-50वटा चाहिँ सर्टलिस्ट स्कुल गरेको छ, जसमा कोपिला भ्याली पनि पर्न सफल भएको हो दाइ। र यही क्याटेगोरीबाट कम्प्लिट गरिसकेपछि चाहिँ नेपाल मात्रै नभइकन इन्डियाको Chile, Colombia, France, Ethiopia, UAE, Kosovo and Peru जस्ता स्कुल ठाउँबाट पनि दाइ स्कुल्सहरू इनलिस्ट हुन सफल भएको छन्। र कोपिला भ्यालीको यो फिचर योले चाहिँ अब हामीले चाहिँ यो कसरी चाहिँ अब जित्छ जित्दैन भन्ने चाहिँ आउने लिस्ट पनि हुन्छ। यो क्याटेगोरीमा चाहिँ हरेक स्कुल्सहरू कुन चाहिँ स्कुलले चाहिँ आफूले चाहिँ नाम आफ्नो लागि लिन सफल भयो भन्ने अनाउन्समेन्ट चाहिँ दाइ नोभेम्बर 15, 16मा हुन्छ, जुन चाहिँ वर्ल्ड एजुकेसन विक समिट चाहिँ आबुधाबीमा हुँदैछ दाइ, युएईमा। त्यहाँ चाहिँ विनर्सहरूको अनाउन्समेन्ट गरिनेछ र यही क्याटेगोरिजमा प्राथमिकता दिएर पनि दाइ कोपिला भ्याली चाहिँ एकदमै धेरै चाहिँ पोटेन्सियल चाहिँ नेपाल फाइनल हामीले चाहिँ पोटेन्सियल चाहिँ अब नेपालले चाहिँ कुन चाहिँमा जित्छ भन्ने चाहिँ पर्खिनै पर्छ दाइ। तर इन्भाइरोमेन्ट, कम्युनिटी चोइस हेर्ने भने सबैमा हेर्ने भने कोपिला भ्याली निकै राम्रो पनि गरिरहेको छ र यो धेरैजना नेपालमै बनिरहेका स्कुल्सको लागि एउटा मार्गदर्शक पनि हुनसक्छ कि हामीले एजुकेसनमा चाहिँ सस्टेनेबिलिटी, इन्भाइरोमेन्टलाई जुन चाहिँ हाम्रो हरेक दिन गरिरहेको गतिविधिलाई नै जोड्न सक्यो भने चाहिँ यसले चाहिँ एउटा राम्रो निभ र आउने पुस्ता जुन विद्यार्थी भन्छौँ ती विद्यार्थीलाई पनि हामीले चाहिँ एउटा राम्रो सस्टेनेबल फ्युचर पनि दिन सक्छौँ नेपालमा नै।
र यो कम्युनिटी चोइस अवार्डमा पनि तपाईँले चाहिँ अनलाइन भोटिङ संसारभरबाट गर्न सकिन्छ, त्यो पनि तपाईँले प्रयास गर्नुहोला भने अगाडि नै छ नेपाल।
र भोटिङ भनेपछि नेपाल एकदम स्ट्रङ नै छ।
र फेरि अर्को शून्य फोहोर नीति पनि यो कोपिला भ्याली स्कुलले आएको छ भनेको उनीहरूले चाहिँ ल्यान्डफिल साइटमा लैजानुपर्ने फोहोरलाई चाहिँ 91%मा झारेको छ, 9% मात्रै लान सकिने।
हो
र प्लास्टिक मुक्त क्षेत्र त मैले अघि भनिहालेँ। त्योभन्दा अर्को गजब कुरा चाहिँ के हो भने जलवायु साक्षरताको पढाइका साथै यो पुनरुत्पादक कृषि, माटो संरक्षण, पानी संरक्षण र फोहोर व्यवस्थापन जस्ता विषयमा चाहिँ गहन रूपमा चाहिँ ज्ञान दिने गरिन्छ। र विशेष गरी हरियाली विद्यालय क्याम्पस परियोजना मार्फत चाहिँ वातावरणीय शिक्षालाई कक्षा कोठाभन्दा बाहिर र व्यवहारिक चाहिँ बनाइएको चाहिँ कारणले गर्दाखेरि चाहिँ यो कोपिला भ्याली स्कुल अब भन्छ T4 एजुकेसनले जुन आयोजना गरेको छ नि होइन, त्यो कि यो विश्वकै उत्कृष्ट विद्यालय पुरस्कार 2024 को टप 10मा पर्न चाहिँ सफल भएको हो।
हो हो दाइ। र सँगसँगै चाहिँ अब यही अपडेट सँगसँगै चाहिँ म आफै पनि दाइ सस्टेनेबल फिल्डमा काम गरिरहेको भएर होला, this is very exciting कि हामीले चाहिँ कसरी चाहिँ सस्टेनेबल मोडल्सहरूलाई चाहिँ स्कुलको लाइफमा, विद्यार्थीको जीवनमा इन्टिग्रेट गर्न थियौँ। म पनि यङ हुँदाखेरि सस्टेनेबिलिटी, इन्भाइरोमेन्टको कुरालाई यस्तै प्राथमिकता दिए भए अझै यो फिल्डमा कति सहजता हुन्थ्यो भन्ने जस्तो कुरा पनि हाइलाइट हुन्छ। तर पक्कै पनि कोपिला भ्यालीले गरिरहेको यो राम्रो कामलाई र यो कामहरू गरिराखिदिएको यो कार्यहरूको लागि पक्कै पनि हामीले चाहिँ धन्यवाद भन्नुपर्छ। र कोपिला भ्यालीले गरिरहेको इन्टिग्रेट गरेको सस्टेनेबल मोडल्सलाई प्र्याक्टिस विभिन्न लेयर्समा गरिरहेको छ, जुन चाहिँ डेली एक्टिभिटिजमा उहाँहरूले चाहिँ आफ्नो स्कुलमा चाहिँ राम्रो उदाहरणहरू पनि बनाइरहनु भएको छ। होपफुली यो लिस्टमा दाइ क्याटेगोरीमा जित्न सफल होस् भन्दै र गरिरहनु भएको आफ्नो कार्यलाई यसरी नै एकदमै राम्रो अघि लिएर जानु भन्दै भने गुड मर्निङ नेपालमा अब समय भएको छ अर्को विश्रामको र यो विश्रामपछि हामी फेरि पनि हजुरसँग देशमा भइरहेको सबै अरू अझै अपडेट्स लिएर आउँछौँ। हामी हजुरलाई भेट्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुन्छ गुड मर्निङ नेपालमा। गुड मर्निङ नेपालमा हामी सकेसम्म एकदम सकारात्मक, ऊर्जाशील अनि तपाईँलाई चाहिँ हुन्छ नि सुनौ सुनौ लाग्ने, केही काम गरौँ गरौँ लाग्ने खालका चाहिँ उत्प्रेरित हुने खालका चाहिँ समाचारहरू र सन्देशहरू प्रवाह गर्न चाहन्छौँ।
हो,
तर सबै कुरा हाम्रो नियन्त्रणमा चाहिँ छैन, होइन?
पक्कै नै।
र अहिले यो परिप्रेक्ष्य के आएको छ भने इरान र इजरायल बिचको जुन द्वन्द्व चर्किएको छ त्यसबाट नेपालीहरू पनि अछुतो रहेका छैनन्। र इजरायलमा त अझ धेरै नेपाली छन्, इरानमा त जम्मा 12 जना मात्रै नेपाली रहेछन्, होइन?
हो,
त्यो चाहिँ सङ्ख्याका आधारमा इजरायलमा चाहिँ 7000 भन्दा बढी नेपाली रहेको भन्ने तथ्याङ्क चाहिँ त्यहाँको दूतावासले सार्वजनिक गरिसकेपछि अब यो यदि द्वन्द्व चर्किँदै गयो, युद्ध लम्बिँदै गयो भने त्यहाँ रहेका नेपालीहरू चाहिँ अझ बढी हुन्छ नि त्यो भनरेबल हुने कन्डिसनमा चाहिँ हुनुहुन्छ। त्यस कारण उहाँहरू चाहिँ यदि नेपाल फर्कन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ दूतावासमा गएर चाहिँ हुन्छ नि त्यसको चाहिँ विवरण सङ्कलन गर्ने कार्य चाहिँ सुरु भएको छ।
पक्कै नै दाइ।
त्यो चाहिँ अब राज्यको उपस्थिति देखाउने एउटा जेस्चर चाहिँ हो, तर अलिक ढिलो भयो कि भन्ने पनि
ओ दाइ, धेरै नै ढिलो भएको जस्तो देखिन्छ। नेपाल एम्बेसी इन तेल अभिभले चाहिँ दाइ इजरायलमा जुन रहेको छ, तेल अभिभ इजरायलमा रहेकोले चाहिँ नेपाली व्यक्तिहरू या विद्यार्थी या जो पनि नेपाली नागरिकहरू चाहिँ जो चाहिँ नेपाल फर्किन चाहन्छन्, विस गर्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ तुरुन्तै कुनै पनि प्रकारको चाहिँ आफू कहाँ हुनुहुन्छ, आफ्नो अवस्था कहाँ छ, के गर्दै हुनुहुन्छ सबै लिएर चाहिँ एम्बेसीसँग कन्ट्याक्ट गर्नु भनेर भनिएको छ। इजरायल र इरानको दाइ टेन्सन्सहरू अहिले एकदमै नै बढ्दो रूपमा बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ यही इजरायल र इरानको चाहिँ कन्फ्लिक्ट वर्स भएको कारणले गर्दाखेरि नै नेपालले चाहिँ एम्बेसीले चाहिँ अब चाहिँ फेसिलिटेट गरेको छ रेस्क्यु अपरेसन, रेपेट्रिएसन र अरू कुनै पनि प्रकारको सपोर्ट जसले चाहिँ नेपाली जनतालाई, नेपाली नागरिकलाई चाहिँ सहज बनाउँछ र यो डेन्जरबाट र डिस्ट्रेसबाट बाहिर निकाल्नको लागि पनि यो अनाउन्स गरेको छ दाइ। यो नोटिस चाहिँ एम्बेसीले निकालेको छ। यहाँ चाहिँ जति पनि नेपालमा नेपालीहरू हुनुहुन्छ र फर्किन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा रेजिस्टर भिया प्रोभाइडेड लिङ्क, एउटा लिङ्क दिनुभएको छ। त्यो लिङ्कमा गएपछि उहाँहरूले चाहिँ आफ्नो अवस्था के छ र उहाँहरू फर्किने र उहाँको पर्पस सबै चाहिँ के के छ भनेर त्यसमा खुलाइदिनु भन्ने अनुरोध गर्नुभएको छ, जसले गर्दा चाहिँ ठ्याक्कै डाटा निकाल्न सकिन्छ। तर अहिले चाहिँ एप्रोक्स तपाईँले भने जस्तै नम्बर भनेको 7000 नेपाली इजरायलमा र 12 जना नेपाली इरानमा रहेको छ। र नेपालको एम्बेसडर टु इजरायलले पनि यो चाहिँ रिटर्निजहरूको नम्बरको लागि चाहिँ एकचोटि थाहा पाइसकेपछि चाहिँ एम्बेसीले छिटोभन्दा छिटो प्लान र लजिस्टिक तयार गरेर चाहिँ रेस्क्यु प्लान्सलाई पनि एक्टिभली अगाडि लिएर जान्छ भन्ने खबर आइरहेको छ दाइ। पहिला यस्तो खाले वार कन्फ्लिक्ट हुँदाखेरि पहिला त आफ्नो देशको जनतालाई नै आफ्नो देशमा फिर्ता ल्याउनु पर्ने प्राथमिकता छ दाइ। नेपाल लगायत अरू पनि देशहरूका व्यक्ति देशले चाहिँ आफ्नो देशमा धेरैजनाले दाइ पहिला नै आफ्नो सिटिजन्सहरूलाई रेस्क्यु गरेर आफ्नो देश फिर्ता ल्याइसकेको छन्। नेपालले पनि एकदमै प्राथमिकतामा ल्याएर सकेसम्म यो कन्फ्लिक्ट दाइ अब कुनै पनि तरिकाले अहिलेलाई चाहिँ पिसतिर जाने या पिसतिर हुने भन्ने त अब अपेक्षा निकै कमै रहेको टाइममा चाहिँ नेपाली सिटिजन्सलाई प्रोटेक्ट गर्नको लागि चाहिँ यो निर्णय लिइसकेको छ। र सम्पूर्ण दर्शकहरूलाई नै अनुरोध, यदि कोही पनि नेपालीहरू इजरायलमा या इरानमा हुनुहुन्छ भने उहाँलाई चाहिँ सकेसम्म एम्बेसीसँग छिटोभन्दा छिटो कन्ट्याक्ट गरेर चाहिँ आफ्नो चाहिँ अवस्था के छ र नेपाल फर्किने प्लान र पर्पस चाहिँ छिटोभन्दा छिटो खुलाइदिनु चाहिँ हामी पनि अनुरोध गर्न चाहन्छौँ।
र इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले पनि त्यो आग्रह गरिसक्नु भएको छ कि अब कतिजना हुनुहुन्छ, सङ्ख्या हेरेर कार्ययोजना कस्तो बनाउने भनेर चाहिँ हामी अगाडि बढ्छौँ भनेर भन्नुभएको छ।
हो
र फेरि यस बिचमा विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला पनि उहाँ इजरायलमै हुनुहुँदो रहेछ र उहाँले होइन अनि चाहिँ उहाँको भिडियो हेर्दाखेरि के उहाँले पोस्ट गर्नुभएको छ।
हो हो, बङ्करमा।
अनि के भन्छ कि साइरन बन्ने बित्तिकै बङ्करमा जानुपर्ने अवस्था छ।
हो
यो त अब हाम्रो लागि त कस्तो कस्तो, मैले त त्यो पटका मात्रै पड्केको चाहिँ हेरेको मान्छे अब यहाँ त मिसाइल पड्किँदाखेरि त अर्को हुँदो रहेछ भनेर उहाँले चाहिँ भन्नुभएको थियो।
हो
भनेको कति भयावह दर्दनाक छ त्यो अवस्था भन्ने कुरा चाहिँ हामी अहिले शान्ति क्षेत्र नेपालमा बसेर त्यो अनुमान पनि गर्न सक्दैनौँ हामीले, होइन?
हो
अब हाम्रो लागि त अब हुन्छ अब त्यो एकदम मिसाइलहरूको आक्रमण भएका भनेर त अब सिनेमामा मात्रै हेरेर हो नि त, होइन? धेरै जस्तो त्यो अनुभव छैन र त्यसले चाहिँ अझ बढी हुन्छ नि त्यो भयावह यो अघि नै प्रियाले भने जस्तो यो चाँडै नै युद्ध चाहिँ रोकिने सङ्केत देखा नपरेको अवस्था पनि रहेको छ।
हो नि दाइ। हो
र त्यही युद्ध रोकियोस् भन्नका लागि चाहिँ अब संयुक्त राष्ट्रसङ्घले पनि इन्टरभेन गर्नु पर्यो अथवा चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले पनि यसमा सहकार्य गरेर यो चाहिँ युद्धहरू चाहिँ अन्त्य होस् भनेर चाहिँ पहल कदमी लिनुपर्ने ठाउँमा लिएनन्, समय बर्बाद गरे भन्ने खालको चाहिँ कुरा आइसकेपछि नेपालमा पनि हिजो चाहिँ इरान र इजरायल बिचको युद्ध रोक्न माग गर्दै प्रदर्शन पनि भयो, होइन?
हो हो
त्यो भनेर चाहिँ हामी कति चाहिँ शान्तिप्रिय छौँ भन्ने कुराको पनि त्यो देखाउँछ नि त्यसलाई त।
पक्कै पनि दाइ, इजरायल र इरान बीचको युद्ध रोक्नको लागि र मानव अधिकार तथा शान्ति समाजले चाहिँ काठमाडौँमा चाहिँ प्रदर्शन गरेको थियो। काठमाडौँको हिजो चाहिँ काठमाडौँमा रहेको चाहिँ इजरायल दूतावास र इरानी दूतावास अगाडि चाहिँ शान्तिको कामना गर्दै प्रदर्शन पनि भएको थियो, जहाँ चाहिँ इजरायल र इरानी बीचको युद्ध तत्काल रोकिनुपर्ने आग्रहसहित चाहिँ प्रदर्शन गरेको योजनाको पनि भनाइ छ, योजना गरेको पनि आयोजकको भनाइरहेको छ। र युद्ध रोक्न संयुक्त राष्ट्रसङ्घ सहित शक्तिशाली राष्ट्रहरूले चाहिँ निराह देखिएको र प्रदर्शनमा चाहिँ सहभागीहरूको पनि आरोप रहेको थियो। पक्कै पनि दाई, सहभागीहरूले एक आम नागरिक संसारभरि बसेको जो मानवताको लागि एउटै कुरा चाहन्छ, शान्ति, त्यहाँ पनि कतै न कतै चाहिँ हामीले चाहिँ जुन कन्ट्रिजहरू या जुन अर्गनाइजेसन्सहरूले चाहिँ शान्तिलाई इस्टाब्लिस गर्न सक्छौँ, कता न कतै चाहिँ मौन बसिरहेको र साइड चुज गरेर अझै पनि वर्ल्डलाई ट्रिगर गरिरहेको अवस्था देखिरहेको कारणले गर्दाखेरि पनि यसले चाहिँ धेरैजना आम नागरिकहरू जो चाहिँ वार जोन कन्फ्लिक्ट एरियामा छन्, उहाँको फिजिकल र इमोसनल जसरी चाहिँ यो अब्युजेस भइरहेको हुन्छ, हामीले चाहिँ ह्युमन राइट्सको कुरा गर्ने हरेक चिज भाइलेट भइरहेकोमा चाहिँ यही चिजको फ्रस्ट्रेसन चाहिँ दाइ हिजो दूतावासहरूको अगाडि पनि यो प्रदर्शनमा देखिएको थियो। र यसले के गर्छ त भनेर भन्दाखेरि चाहिँ दाइ, वर्ल्डमा नै मान्छेले शान्ति चाहने, नेपाल जसले चाहिँ शान्ति चाहिरहेछ, शान्तिको अपेक्षा गरिरहेको छ, नेपालले पनि एउटा सोलिडारिटी टुवर्ड्स पिस देखाइरहेको छ यो कन्फ्लिक्टलाई, वारलाई रोक्नको लागि दाइ। तर नेपालले यो स्ट्यान्ड लिइराख्दाखेरि पनि धेरै देशले चाहिँ साइड लिइरहेको अवस्थाले पनि दाइ समस्या अझै गम्भीर पनि भइरहेको छ।
र फेरि यो युद्धमा चाहिँ जुन जुन देशहरू संलग्न हुन्छन् नि होइन, त्योभन्दा बाहिर रहेका मुलुकहरूको चाहिँ भूमिका चाहिँ अझ बढी हुन्छ कि खासमा चाहिँ।
हो, पक्कै पनि दाइ।
अब त्योलाई युद्ध रोक्नलाई भूमिका खेल्ने कि युद्धमा चाहिँ अब यसलाई ट्रिगर गर्न चाहिँ अब चाहिँ आगोमा घिउ थपाए जस्तो काम गर्ने भन्ने कुरा पनि हुन्छ होइन। र शक्ति राष्ट्रहरू र जसको चाहिँ बोली अरूले सुन्छन् त्यस्ता राष्ट्रहरूले चाहिँ यस्तो बेलामा चाहिँ अझ बढी धेरै हुन्छ नि शान्तिका लागि कामना गर्नुपर्ने र शान्तितिर अग्रसर हुनका लागि अभिप्रेरित गर्नुपर्ने काम थियो।
हो
तर त्यसमा पनि कहीँ कतै हाम्रो सारा विश्व नै चुक्यो कि भन्ने खालको चाहिँ जुन हिजो प्रदर्शनमा क्रममा ब्यानरहरू पनि देखाइएको थियो होइन, त्यसले चाहिँ सङ्केत के गर्छ भने कि यो लामो समयसम्म चाहिँ हुन्छ, अब तत्कालै शान्ति नहुने लामो समयसम्म चल्छ कि भन्ने चाहिँ डर चाहिँ त्यो देखाएको छ।
हो
सबभन्दा डरमर्दो कुरा चाहिँ त्यो हो कि फेरि
हो हो, पक्कै पनि दाइ। र पक्कै पनि नेपालीहरू, नेपाली नागरिक नै अहिले नेपाल सरकारको प्राथमिकता हुनुपर्छ र युद्धग्रस्त ठाउँबाट चाहिँ सकेभन्दा छिटोभन्दा छिटो नेपालीहरू रेस्क्यु हुनु पर्यो दाइ। र अझै पनि हरेक नेपाली हरेक घर एउटै नामको अझै पनि पर्खाइमा छ विपिन जोशीको दाइ। र अब कहिले नेपाल हामीले चाहिँ कहिले चाहिँ विपिनलाई चाहिँ नेपालमा चाहिँ सुरक्षित लिएर आउन सकौँ, उहाँको अवस्था के कसो छ, उहाँलाई कहिले चाहिँ फर्काउन सकिन्छ, उहाँको पर्खाइमा सबै नेपाली भइराख्दाखेरि पनि नेपालको प्राथमिकता नेपाली नागरिक हो यो कन्फ्लिक्टेड एरियाजमा। र कन्फ्लिक्टले कहिले पनि पिस ल्याउन सक्दैन, यसले चाहिँ मानवताको चाहिँ अझै धेरै नै विकराल समय लिएर आउँछ भन्ने कुरा जहिले पनि छर्लङ्ग पारेको छ। We should learn from history, but war is definitely not an answer भन्दै दाइ अब अर्को चर्चा गरौँ जुन चर्चा निकै महत्त्वपूर्ण पनि रहेको छ। यो जोडेको छ काठमाडौँ महानगरपालिकासँग। हामी जब पनि दाइ काम गर्छौँ, कार्य गर्छौँ, कार्य गरिराख्दाखेरि चाहिँ धेरै चिजको विवादहरू पनि भइरहेको हुन्छ, के गर्ने, कसरी गर्ने, नगर्ने। तर कार्यमा विवाद हुँदाखेरि चाहिँ नेतृत्वमा बसेको व्यक्तिहरूले चाहिँ जसरी हामीबाट कार्यको अपेक्षा गर्छौँ हामी त्यसरी नै कार्य गर्छौँ। तर त्यो कार्य नेतृत्वमा बसेर आफ्नो अर्डर्स लिएर काम गर्दाखेरि पनि त्यसले चाहिँ कतै न कतै चाहिँ तपाईँ चाहिँ विवादमा पर्नुहुन्छ भने त्यो पनि चर्चाको विषय हुन्छ। र काठमाडौँ नगरपालिकासँग, महानगरपालिकासँग जे पनि कुराहरू हुन्छ त्यो जहिले पनि चर्चाको विषय नै बन्छ। र यो अर्को चर्चाको विषय काठमाडौँ महानगरपालिकाबाट आइरहेको चर्चाको विषय चाहिँ राजुनाथ पाण्डे निलम्बन भएका थिए र निर्णय कार्य उहाँको निर्णयलाई चाहिँ कार्यान्वयन नगर्न चाहिँ उच्च अदालतको आदेश आएको छ, जहाँ चाहिँ उच्च अदालत पाटनले चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुख प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई चाहिँ निलम्बन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ।
कार्यान्वयन नगर्न।
उहाँलाई सस्पेन्ड गरिएको थियो दाइ, यो सस्पेन्सनलाई चाहिँ कार्यान्वयन नगर्न चाहिँ आदेश जारी गरेको हो।
र उच्च अदालत पाटनका न्यायाधीशद्वय ऋषि राज भण्डारी र दिल्लीराज मिश्रको संयुक्त इजलासले उनको निर्णय जुन निलम्बनको निर्णय छ त्यो कार्यान्वयन नगर्न र सोही पदमा कायम गर्न दिन भन्ने आदेश चाहिँ दिएको छ। र आदेशमा चाहिँ के भनिएको छ भन्दाखेरि निलम्बन गरिएको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखी निवेदकलाई निजको पदमा रही कामकाज गर्न दिनु। खासमा यसको विवादको चुरो चाहिँ कहिले आयो भन्दाखेरि कि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई चाहिँ कार्यालय प्रवेशमा रोक लगाउन खोजेको विषयमा चाहिँ यो चाहिँ त्योसँग केन्द्रित रहेको छ।
हो हो
र त्यसमा चाहिँ मेयर बालेन शाहले चाहिँ सरोज गुरागाईलाई कार्यालयमा प्रवेश गर्न नदिनु भनेर आदेश दिनुभयो, मौखिक आदेश। त्यो आदेश राजुनाथ पाण्डेले कार्यान्वयन गरे र त्यो कार्यान्वयन गरिसकेपछि चाहिँ मलाई किन प्रवेश गर्न दिएन भनेर जब उहाँले प्रवेश गर्नुको कार्य अथवा पदभार ग्रहण गर्नुभयो अथवा कार्य सम्पादन सुरु गर्न थाल्नुभयो, त्यसपछि उहाँलाई चाहिँ स्पष्टीकरण सोधियो, 7 बुँदे स्पष्टीकरण।
हो हो
त्यो स्पष्टीकरण चाहिँ गएको जेठ 12 गते चाहिँ राजुनाथ पाण्डेले बुझाउनु भयो र जेठ 12 गते बुझाइसकेपछि त्यसको 8 दिनपछि जेठ 20 गते चाहिँ उहाँमाथि छानबिन गर्न भन्दै 6 महिनालाई निलम्बन गरेको थियो। त्यो निलम्बन नगर्नु भनेर चाहिँ अहिले चाहिँ त्यो आदेश आएको छ र गएको मङ्गलबार मात्रै राजुनाथ पाण्डेले चाहिँ उच्च अदालतमा चाहिँ उत्प्रेषणको रिट चाहिँ दायर गर्नुभएको थियो।
हो पक्कै पनि दाइ, यसमा पक्कै पनि नेपालमा लिगल इन्टरभेन्सन इन्टरनल एडमिनिस्ट्रेसनमा कसरी हुन्छ भन्ने कुरालाई प्राथमिकता र हाइलाइट गरेको छ भने सँगसँगै चाहिँ पोटेन्सियल इम्प्लिकेसन चाहिँ हाम्रो लिडरसिप स्टाइल र पोटेन्सियल प्रोसिड्युरल कन्डक्ट पनि कसरी हुन्छ, हुनुपर्ने हो र किन भइ नरहेको अवस्थाले गर्दाखेरि पनि यस्ता धेरै विवादहरू चाहिँ हामीले हरेक दिन सुनि नै रहेको हुन्छौँ। तर विवादले पक्कै पनि सिस्टम बनाउन सक्दैन। सिस्टममा बसिसकेपछि चाहिँ हामीले एउटा प्रोसिड्युरल कन्डक्ट चाहिँ गर्नमा चाहिँ कुनै प्रकारको पनि कुनै तरिकाले नै हामी चुक्यौँ भने चाहिँ पक्कै पनि यस्ता विवादहरू आउन चाहिँ दाइ एकदमै नेचुरल नै हुन्छ। त्यही भएर विवादलाई पछि राखेर एउटा सिस्टम बेस्ड हामीले चाहिँ लिडरसिप र सिस्टम बेस्ड नै हामीले चाहिँ डेभलपमेन्ट र कुनै पनि प्रकारको कार्यहरू अघि लिएर जान सक्यौँ भने मात्रै हामीले एउटा व्यवस्थित सहर र व्यवस्थित नगर पनि बनाउन सक्छौँ। र दाइ यही अपडेट सँगसँगै फेरि अर्को नगरको कुरा गरौँ, जसमा चाहिँ हामीले जब व्यवस्थाको कुरा गर्छौँ दाइ, हामीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्छौँ र सबसे महत्त्वपूर्ण कुनै पनि देशको चाहिँ अर्थशास्त्रलाई राम्रो बनाउने हो भने चाहिँ अर्थतन्त्रलाई राम्रो बनाउने हो भने चाहिँ दाइ त्यो भनेको चाहिँ हाम्रो चाहिँ कनेक्टिभिटी भनेको हाइवे रोड्सहरू हो र कनेक्टिभिटीमै कुनै प्रकारको कमजोरी भयो भने यसले हरेक दिन हामीलाई धेरै तरिकाले चाहिँ दाइ समस्या दिएर आउँछ। र जहिले पनि चर्चामा आउने हाइवे कहिले बन्छ भन्ने कुरा दाउनेको हामीसँग अपडेट छ दाइ, जुन दाउनेको बाटोले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ अहिले निकै असहज भइरहेको छ।
र 30 घन्टादेखि जाममा छ, दाउन्नेमा चाहिँ जाम छ, सवारी जाम छ र यो जाम अब 30 घन्टासम्म जाम हुँदाखेरि चाहिँ कति लामो भयो होला तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ कि पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्ने सडकको हिलोमा फसेको गाडी निकाल्न नसक्दा चाहिँ राजमार्गको 65 किलोमिटर लामो जाम भएको छ र दाउन्नेमा 30 घन्टादेखि राजमार्ग ठप्प रहेको छ।
हो
र यो पानी परेपछि हिलाम्मे भएर गाडी फस्ने र गाडी फसिसकेपछि हुन्छ नि अब त्यहाँ चाहिँ लामो जाम हुने र जामका कारणले गर्दाखेरि अब भन्छ 30 घन्टा भने त हामी चाहिँ कहाँ पुग्छौँ होला भन्नु त विषय।
हो हो दाइ 30 घन्टा is very important, किनकि 30 घन्टामा हाइवे ट्राभल गरिराख्दाखेरि चाहिँ इमर्जेन्सी सर्भिसेसहरूलाई पनि दाइ अवरोध भएको थियो, एम्बुलेन्सहरू राम्ररी मुभ गर्न पाएको थिएनन्, व्यक्तिहरूलाई चाहिँ आफ्नो जानुपर्ने गन्तव्यमा सबैलाई ढिलाइ भएको अवस्थाले गर्दाखेरि पनि निकै अप्ठ्यारो भएको थियो दाइ। र यो समय आउनुको इस्यु पनि किन भयो त भन्दाखेरि चाहिँ जुन चाहिँ विनय रिभर चाहिँ दुम्कीबास नजिक रहेको छ, त्यसमा चाहिँ टेम्पोररी डाइभर्जन रोड बनाएको थियो, जुन चाहिँ पहिला 6 महिना अगाडि नै कोल्याप्स भएको थियो दाइ त्यो पुल। र त्यो पुल नबनेको कारणले गर्दाखेरि र बने पनि त्यो फ्लडले चाहिँ वास गरेर पुललाई चाहिँ पानी सँगसँगै नै बगाएको कारणले गर्दाखेरि पनि यो चाहिँ यसमा चाहिँ धेरै समस्या चाहिँ यो बाटो बन्न चाहिँ अवरोधहरू पनि आइरहेको थियो दाइ, जसको कारणले गर्दाखेरि चाहिँ ग्राभल र स्ट्रङ रिभर करेन्टको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ हाइवेको बाटोलाई बनाउन नसकिने अवस्था आइरहेको र यो एकदमै दाइ अनगोइङ रोड र एक्सपेन्सन प्रोजेक्ट पनि ठुलो नै रहेको हो। बुटवल र नारायणघाटको पनि बाटो बनिरहेको कारणले गर्दा नि यो दाउने सेक्सनमा पनि यसले चाहिँ इम्प्याक्ट गरिरहेको भन्ने अपडेट्स पनि आइरहेको छ दाइ। हिजो धेरैजना मान्छे चाहिँ जाममा मात्रै होइन दाइ, हिलो माटोको जाममा अड्किनु कारणले गर्दाखेरि पनि निकै आम सबदा हामीले हेर्ने हो भने दाइ एकदमै अप्ठ्यारो वातावरण पनि हिजो भएको थियो।
र यो खासमा यो अब 65 किलोमिटर लामो जाम चाहिँ किन भयो भन्दाखेरि कि यो महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिम हिँडेका गाडीको जाम 65 किलोमिटर पुग्नुको पछाडि चाहिँ प्रहरीले बिचमा दाउन्नेमा जाम नहोस् भनेर चाहिँ गाडीको चाप नहोस् भनेर बाटोमा गाडी रोकिदिएको कारणले गर्दाखेरि पनि लामो जाम भएको भनेर खबरहरू आएको छ। र यो कतिसम्म छ भन्दाखेरि यो कि यो पश्चिम नवलपरासीको बडेरादेखि पूर्वी नवलपरासीको कावासोतीसम्म राजमार्गमा चाहिँ जाम छ क्या। फेरि त्यो सबैभन्दा लामो स्ट्रेच पर्छ क्या, त्यो चाहिँ नवलपरासीको पूर्वी र पश्चिम नवलपरासीको लामो स्ट्रेच चाहिँ त्यही राजमार्गमा पर्ने र त्यहाँ फेरि पानी परिसकेपछि अहिले बाटो निर्माण कार्य पनि भइरहेको छ, त्यसले गर्दा हिलो हुन्छ, हिलोमा गाडी फस्छ अनि गाडी फसिसकेपछि जाम हुन्छ।
हो हो
यो कुरा त सबैलाई थाहा छ, तर त्यो जाम हुन नदिन, हिलोमा फस्न नदिनलाई चाहिँ जे जे काम गर्नुपर्ने थियो त्यो काम चाहिँ नभएको कारणले गर्दाखेरि यस्तो भएको हो।
हो
र यात्रुहरूलाई बडा सास्ती हुन्छ क्या, 30-30 घन्टासम्म चाहिँ सडकमा अलपत्र पर्नु भने त यो
पक्कै पनि हो दाइ।
र चाइना स्टेट प्रोजेक्टलाई दिएको यो कन्स्ट्रक्सन प्रोजेक्ट 2022मा नै सकिनुपर्ने प्रोजेक्ट आजको दिनसम्म पनि कम्प्लिट नहुँदाखेरि विभिन्न डिलेजले गर्दाखेरि आम जनतालाई निकै शास्ति भइरहेको छ। एउटा बाटो बनाउनुको डिलेले गर्दाखेरि हरेक चिजको पर्खाइमा पर्खिनुपर्ने, विकासको पर्खाइमा पर्खिरहनु पर्ने हामी नेपाली आम जनता। र यहीसँग अपडेट सँगसँगै अब अर्को अपडेट निकै महत्त्वपूर्ण अपडेट छ जुन चाहिँ टेक्नोलोजीसँग जोडिएको छ। टेक्नोलोजीको अपडेट हाम्रो लागि किन महत्त्वपूर्ण छ? किनकि यो हामीले हेल्थको टुल एक्टिभिटिजमा ल्याउन सक्यो भने यसले एकदमै नै राम्रो चेन्जेस लिएर आउन सक्छ। र स्वास्थ्यसँगै जोडेर चाहिँ एआईको प्रयोग चाहिँ 5 थरमा भएको छ, जहाँ 5 थरमा चाहिँ पहिलो पटक नै हामीले चाहिँ ट्युबरकुलोसिस या क्षय रोग जुन भन्छौँ त्यसको पहिचान गर्नलाई चाहिँ एआईको प्रयोग गरेर चाहिँ निकै सक्सेसफुली नै यसको चाहिँ रिपोर्ट्सहरू रिजल्ट निकाल्न सफल भएको छ।
र राष्ट्रिय क्षयरोग केन्द्रले यो काम चाहिँ खासमा योभन्दा अगाडि पनि गरिसकेको हो होइन।
हो
गएको वर्ष नै यहाँ केन्द्रले चाहिँ सबै प्रदेशमा चाहिँ यो चेस्ट एक्सरे मसिन भन्छ त्यो चाहिँ खासमा, र यो चाहिँ के हो भन्दाखेरि जसो एकैचोटि पनि धेरै पनि त्यो एक्सरे पनि गर्न सकिने र त्यसको चाहिँ अब रगतको जिन निकाल्नुपर्छ कि पर्दैन अथवा त्यो यो क्षयरोग लागेको भन्ने बारेमा जाँचघाट गर्नका लागि अथवा खकार जाँच गरेपछि मात्रै चाहिँ त्यसको त्यो हुन्छ क्षयरोगको बारेमा थाहा हुन्थ्यो भने अब अहिले चाहिँ 400-500वटा चाहिँ एक्सरे चाहिँ टेस्ट गरेर हेर्दाखेरि त्यसमा पनि एआईको प्रयोग गरेर हेर्दाखेरि चाहिँ जम्मा 40-50 जनालाई मात्रै चाहिँ हुन्छ नि अब रगत परीक्षण गर्नुपर्ने अथवा खकार परीक्षण गर्नुपर्ने अवस्था आयो भनेको यसले एकदम फास्ट काम गर्छ।
हो हो
यो विश्वमा चाहिँ योभन्दा धेरै अगाडिदेखि नै प्रयोगमा आइसकेको हो र उसले यो राष्ट्रिय क्षयरोग केन्द्रले मसिन मगाएर त्यो खास धेरै महँगो पनि नपर्ने हुन्छ नि, त्यो चाहिँ सबै प्रदेशको अस्पतालमा चाहिँ यो पुर्याउने भनेर चाहिँ भनिसकेको थियो।
हो
गएको वर्ष नै पुगिसकेको थियो, सायद अब यो 5 थरमा चाहिँ यो पहिलोपटक प्रयोगमा आएको।
हो हो दाइ, पाँचथरको पनि फिदिम नगरमा चाहिँ दाइ यो सुरु भएको गरेको थियो। 246 व्यक्तिहरूमा चाहिँ टेस्ट गरेर चाहिँ 6 जनामा चाहिँ आइडेन्टिफाई गरेको थियो केसेस र सँगसँगै सस्पेक्ट गरेको थियो भने एकजनामा चाहिँ पुष्टि नै गरिएको थियो ट्युबरकुलोसिसको। र सँगसँगै चाहिँ दाइ रिजनल हेल्थ डाइरेक्टोरेट इन धनकुटाले चाहिँ कोअर्डिनेसन गरेर इनिसिएटिभलाई अघि बढाएको पनि हो। यो इनिसिएटिभ अगाडि लग्न निकै महत्त्वपूर्ण छ, किनकि टिबीको यो सिस्टमले चाहिँ दाइ टिबीलाई चाहिँ दाइ 1 मिनटमा नै हामीले चाहिँ पुष्टि पनि गर्न सक्ने चाहिँ एआईको प्रयोग गरिरहेको छौँ। पक्कै पनि टुल्स र टेक्नोलोजीलाई राइट तरिकाले चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा यसलाई युज गर्न सक्यो भने यो रिभोल्युसनरी हुनसक्छ नेपालको स्वास्थ्य क्षेत्रको लागि पनि, र यसले चाहिँ हरेक आम जनतालाई पनि सहज बनाउने र टेक्नोलोजीसँग चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र पनि अघि पक्कै पनि बढ्छ। र यही राम्रो खबर जुन टेक्नोलोजीसँग जोडिएको थियो यो अपडेट सँगसँगै भने गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषयहरू अझै बाँकी छन्, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले इजरायल र इरानको कन्फ्लिक्ट रेज भए सँगसँगै नेपालले आफ्नो नागरिकलाई कसरी बचाउनको लागि के के गरिरहेको छ भन्ने चर्चा अघि गरिसकेका छौँ। तर इजरायल र इरानको कन्फ्लिक्ट भने अझै बढ्दो रूपमा रहेको छ, जहाँ चाहिँ इरानको सुप्रिम लिडरले पनि आफ्नो स्टेटमेन्ट दिनुभएको छ, जहाँ चाहिँ सुप्रिम लिडर अयतोल्ला अली खामेनीले चाहिँ उहाँले चाहिँ आफूले चाहिँ म कुनै प्रकारको इरानले कुनै प्रकारको पनि सरेन्डर डिक्लेयर गर्दैन र युएसको चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ जुन चाहिँ अनकन्डिसनल सरेन्डरको चाहिँ कुरा राखेका थिएन, उहाँलाई कम्प्लिटली रिजेक्ट गर्दै इरानको सुप्रिम लिडरले चाहिँ दाइ यो डिक्लेयर गरेका छन् इरान will never surrender भनेर। र यसले फेरि पनि अब चाहिँ इरान, इजरायल र युएस बिच टेन्सन्सहरू अब एस्केलेट गर्ने दाइ खबरहरू आइरहेको छ।
र गएको शुक्रबार चाहिँ अब इजरायलले ठुलो बमबारी गरेपछि त्यसको जवाफमा इरानले पनि हुन्छ नि होइन अब क्षेप्यास्त्र र ड्रोन मार्फत चाहिँ जवाफी आक्रमण गरेको र अमेरिकी राष्ट्रपतिले चाहिँ के पनि भनिदिनु भयो डोनाल्ड ट्रम्पले भन्दाखेरि कि अब खामेनी कहाँ लुकिरहेको छ हामीलाई थाहा छ, परिआएको खण्डमा हामी चाहिँ जस्तोसुकै कारबाही पनि गर्न सक्छौँ र हत्या गर्न सक्ने भन्ने खालको पनि दाबी उहाँको आइसकेपछि त्यसको प्रत्युत्तरमा चाहिँ खामेनीले हामी आत्मसमर्पण गर्दैनौँ भनेर भन्ने खालको चाहिँ कुरा आएको हो।
हो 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 दाइ,
र जहिले पनि अब इजरायल र इरानको बारेमा कुराकानी गर्दा इरानसँगको सम्बन्ध चाहिँ विदेशी चाहिँ ठुला ठुला शक्ति राष्ट्रहरूको खास राम्रो छैन र बेला बेलामा चाहिँ स्याङ्सन पनि हुने गरेछ इरानमाथि होइन। त्यस कारणले गर्दाखेरि इरानलाई अब हुन्छ नि अब सबै राज्यका मामिलामा चाहिँ अब एकदम हुन्छ नि मध्यस्थ गर्ने आएका खामेनीलाई नै अहिले टार्गेट जुन खालको हिसाब गरेको छ। पछिल्लो समय चाहिँ त्यो इरानलाई लिड गरेका चाहिँ खामेनी हुन् नि त, उनले अरू देशहरूसँग पनि चाहिँ नेगोसिएट गर्ने काममा पनि गरिरहँदाखेरि अहिले चाहिँ टार्गेट खामेनी भएको हुन् कि जस्तो पनि देखिएको छ।
हो, पक्कै पनि दाइ, 1989देखि खामेनी पावरमा रहेका छन् इरानको र अहिले इरानको जति पनि स्टेट पावर्स लिडरसिपको हामी कुरा गर्छौँ, खामेनी नै एउटा एकदमै महत्त्वपूर्ण व्यक्ति पनि रहेका छन्। उहाँले क्लियरली भनेका छन् कि इजरायली लिडर्सहरूमा कुनै प्रकारको म मर्सी देखाउँदिनँ पनि उहाँले क्लियरली त्यो किसकेपछि चाहिँ अब यसले वर्सलाई एस्केलेट गर्नु छ र एस्केलेट गर्नुको एउटा मुख्य पोसिबल कन्सिक्वेन्सेस पनि दाइ, जुन न्युक्लियर डिप्लोमेसीको हामी कुरा गर्छौँ, फेसिलिटिजको कुरा गर्छौँ, त्यसलाई नै इरानको चाहिँ टार्गेट गरेर पनि जुन न्युक्लियर फेसिलिटिजहरूलाई चाहिँ अट्याक गरिएको थियो, त्यसले गर्दा चाहिँ अब रिजनल स्टेबिलिटी पनि अपेक्षा गर्न निकै गाह्रो र यसले ल्याउन सक्ने कन्सिक्वेन्सेसको कारणले गर्दाखेरि पनि अब इजरायल पनि तयार बस्नुपर्ने कुराहरू पनि आइरहेको छ दाइ। न्युक्लियर फेसिलिटिजमा कुनै प्रकारको पनि अट्याक हुन्छ भने दाइ त्यसले पक्कै पनि युद्धलाई ठुलै तरिकाले नै आह्वान गरिरहेको अवस्था रहेको छ। तर युएसलाई र इजरायल, युएसले जुन इरानलाई भनिरहेको कुराहरू थियो सरेन्डर गर्नुपर्ने एन्ड अल, त्यसमा इरानले अब क्लियरली नै नो सरेन्डर भनेर भनिसकेपछि अब पक्कै पनि दाइ अब वार कुनै प्रकारले पनि अहिले शान्तितिर नजाने र यसले चाहिँ अब चाहिँ रिस्क पनि बढाइरहेको छ। त्यही भएको भएर चाहिँ पावरफुल कन्ट्रिजहरू जसले चाहिँ यसमा चाहिँ इन्टरभिन गरेर चाहिँ पिसतिर प्रमोट गर्न सक्छ, पुस गर्न सक्छ, ह्युम्यानिटेरियन अर्गनाइजेसन्सहरूले यसमा केही गर्न सक्छ भन्ने दाइ अब चाहिँ उहाँहरूले पनि एकदमै स्ट्रिक्टली चाहिँ यसमा चाहिँ एक्सन्सहरू लिनुपर्ने अवस्था देखिरहेको छ।
र एक्सनकै बारेमा कुराकानी गर्दाखेरि आजको दिन पनि सायद त्यो एक्सन लिनका लागि चाहिँ उपयुक्त हुन्छ कि भन्ने हो, किनभने आज भनेको चाहिँ द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि चाहिँ अन्तर्राष्ट्रिय दिवस पनि परेको छ।
हो हो
र यो नेपालको हकमा कुराकानी गर्ने हो भने जतिखेर चाहिँ सशस्त्र द्वन्द्व भयो लामो, एक दशक लामो, र 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भइसकेपछि चाहिँ युद्ध रोकियो होइन।
हो हो
तर शान्ति सम्झौता भएको यतिका वर्षमा पनि गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र चाहिँ विशेष गरी द्वन्द्वका क्रममा भएका यौनजन्य हिंसामा परेका पीडितहरूले चाहिँ न्याय नपाएको गुनासो गरिरहेका छन्।
हो
र बेपत्ता यो सत्य निरूपण तथा मेलमिलाप आयोगका अनुसार चाहिँ अब त्यो समयमा भएका विभिन्न मानव अधिकार उल्लङ्घनका गम्भीर घटनाहरूमध्ये 63,000 उजुरी चाहिँ परेको छ भनेर भनेको छ। त्यसमध्येमा पनि कति त अझ यो आज हामीले जुन दिवस मनाउँछौँ कि द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस छ, कति त यौनजन्य हिंसामा परेका पनि होला नि त्यतिमा होइन।
हो हो पक्कै पनि the International Day for Elimination of Sex Violence in कन्फ्लिक्टलाई चाहिँ नेपालले आजको दिन चाहिँ अवेरनेसको प्लेटफर्म बनाउँछौँ, जहाँ चाहिँ यो दिनमा चाहिँ कन्फ्लिक्टको समयमा नै दाइले भने जस्तो चाहिँ भिक्टिम्सहरूलाई चाहिँ कसरी उहाँले जस्टिससम्म पुग्नुहुन्छ, जसले चाहिँ यो क्राइम गरायो हो र उहाँहरूलाई कसरी पनिस गर्ने भन्ने कुराहरूलाई नै आजको दिनमा चाहिँ प्राथमिकता दिन्छ। र सँगसँगै चाहिँ स्टेटलाई पनि यसले के रिमाइन्ड गराउँछ, इन्टरनेसनल कम्युनिटिजलाई पनि के रिमाइन्ड गराउँछ भनेर भन्दाखेरि चाहिँ द्वन्द्वको कारणले आउँदाखेरि चाहिँ सबसे भल्नरेबल पोजिसन्समा बसेको चाहिँ महिला र बालबालिकाहरू नै हुन्छन्। उहाँहरूको सेक्सुअल भाइलेन्स एक्टिभिटिजहरू जुन तरिकाले बढिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको जीवनमा चाहिँ लामो समयसम्म युद्ध द्वन्द्व सके पनि दाइ जीवनभरिको स्कार्सहरू चाहिँ उहाँसँग रखिरहेको र न्यायको अपेक्षामा अझै पनि लडिरहेका धेरै केसेसहरू छ, जुन भर्खरै नम्बर तपाईँले पनि भन्नुभयो। र आजको दिनमा चाहिँ हामीले यो सेलिब्रेसनलाई पनि अवेरनेसको रूपमा पनि लिन्छ, जहाँ चाहिँ द्वन्द्वको समयमा चाहिँ जति पनि अब्युजेसहरू भएको थियो, पर्पेट्रेटर्सहरूलाई सजाय दिनुपर्ने र भिक्टिम्सहरूको आवाज चाहिँ बलियो गर्नको लागि दाइ हामीले आजको दिनलाई चाहिँ सेलिब्रेट र अवेरनेसको तरिकाले चाहिँ हेर्ने गर्छौँ।
र अघि नै हामीले 63,000 कुराकानी गर्दाखेरि यो बलात्कार र यौनजन्य हिंसामा परेका चाहिँ त्यो सशस्त्र द्वन्द्वका क्रममा भनेको चाहिँ 314वटा उजुरी चाहिँ परेका छन्। त्यो उजुरी परेको मात्रै हो, उजुरी नपरेका घटनाहरू अझ कति पनि हुन सक्छन् होइन।
पक्कै पनि दाइ,
त्यसको चाहिँ सत्य निरूपण हुनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा प्रमुख हो र त्यस भयो भने मात्रै पीडितहरूले हुन्छ नि कम्तीमा आफूले न्याय पाएको चाहिँ अनुभूत हुने गरी नै यो सत्य निरूपण तथा मेलमिलाप आयोग, त्यसरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पनि त्यो अनुसार काम गर्नुपर्छ भनेर पीडितहरूले अहिले दबाब दिइरहेको कारण पनि त्यही नै हो क्या।
पक्कै पनि दाइ, युएन जेनरल एसेम्ब्लीले चाहिँ 2015देखि जुन 19मा सुरुवात गर्यो, तर युद्धको भाइलेन्सको कारणले गर्दा भिक्टिमहरू अझै पनि यति धेरै बाहिर अझैसम्म आउन पनि सकेका छैनन्। उहाँहरूको आवाजलाई जस्टिस कसरी दिने, उहाँहरूलाई न्याय, उहाँहरूको न्यायसम्म पुग्नको लागि चाहिँ के के एक्सेस चाहिँ सरकारले गराउनुपर्छ भन्ने कुरा आजको दिनको चर्चा हुन्छ। र आजको यो विशेष दिनको शुभकामना सँगसँगै यसको चर्चा र यसले गरेको गम्भीर प्रकोपहरू जति पनि भएका छन् त्यसमा हामीले आवाज उठाउनुपर्छ र सामाजिक सञ्जालमा पनि हामीले चाहिँ कन्फ्लिक्टको कारणले गर्दाखेरि चाहिँ अब्युजेस भएको कुराहरूमा पनि आवाज उठाउनुपर्छ भन्ने अनुरोध।
गर्दै भने गुड मर्निङ नेपालमा अब समय भइसकेको छ बिदाको। हामी भोलि फेरि पनि शुक्रबार विशेष एपिसोड लिएर हजुरहरूसँग भेटिहाल्छौँ। आज पक्कै पनि नेपाललाई सपोर्ट गर्नुहोला, नेपालको गेमलाई हेरेर पक्कै पनि भोलि नेपालको जितसँग बिहानी सुरु गर्न पाऊँ भन्ने अपेक्षा गर्दै गुड मर्निङ नेपालबाट अब बिदा लिने समय भइसकेको छ। हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।